नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। चौथो एसियाली बौद्ध सांस्कृतिक महोत्सवको प्रधानमन्त्री ओलीद्वारा उद्घाटन। विश्व शान्ति स्थापनाका लागि बुद्धका विचार उत्तिकै सान्दर्भिक रहेको विचार व्यक्त। प्रधानमन्त्रीको भूमिका प्रभावकारी नभएको कंग्रेस नेता महतको आरोप। जनताका गुनासालाई प्रभावकारी बनाउनु पर्नेमा जोड। पूर्व राजा ज्ञानेन्द्र शाहका संवाद सचिव पाठकलाई कारबाही गर्न एमाले सांसद गैरेको माग। संविधान विपरीत पूर्व राजाको नाममा समवेदना सन्देश जारी गरेको आरोप। कश्मीरमा भएको आतंकवादी आक्रमणको संयुक्त राष्ट्र सुरक्षा परिषदद्वारा कडा निन्दा। सो आक्रमणको न्यायिक छानबिन गरी कारबाही गर्न माग। र राष्ट्रव्यापी किक बक्सिङ प्रतियोगिता भक्तपुरमा हुँदै वैशाख 19 र 20 गते हुने सो खेलमा 120 खेलाडीको सहभागिता हुने संघद्वारा जानकारी। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वभर नै बुद्धको शान्तिका विचारहरूको महत्व बढ्दै गएको बताउनु भएको छ। लुम्बिनी विकास कोष र सारीपुत्र फाउन्डेसनको संयुक्त आयोजनामा हिजो लुम्बिनीमा भएको चौथो एसियाली बौद्ध सांस्कृतिक महोत्सव उद्घाटन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले संसारभर सबै ठाउँबाट युद्ध लड्न सक्ने हतियार निर्माण भएको र यसले विश्व शान्तिमा नै चुनौती देखिएको अवस्थामा बुद्धको विचारहरूको महत्व बढ्दै गएको समेत बताउनु भएको छ। प्रधानमन्त्री ओलीले विश्वभरका सचेत नागरिकको शान्तिको चाहनाको आधार बुद्धको शान्तिका विचार नै भएको धारणा समेत राख्नु भएको छ।
दुनियाँ कहीँ युद्धतिर त जाँदैन। युद्ध गर्नका लागि पर्याप्त सैन्य शक्ति, सैन्य शक्तिलाई परिचालन गर्नका लागि जल, थल र आकाश सबै ठाउँबाट प्रहार गर्न सकिने, सबै ठाउँमा युद्ध लड्न सकिने हतियारहरूको निर्माण भएको छ। खतरनाक हतियारहरूको निर्माण भएको छ, मास डिस्ट्रक्सनका हतियारहरूको निर्माण भएको छ, जुन कुरा बहुतै खतरनाक छ। विश्व शान्तिका लागि एउटा चुनौती हो। यसलाई रोक्ने कुरा म भन्न चाहन्छु, हतियारले, युद्धबाट युद्धले शान्ति स्थापना गर्न सक्दैन।
सो कार्यक्रममा उहाँले नवनिर्माण लिटिल बुद्धको मूर्ति समेत अनावरण गर्नुभएको छ। नेपाल र चीन बीचको सांस्कृतिक सम्बन्ध विस्तारका लागि चौथो फेस्टिभल लुम्बिनीमा आयोजना गरिएको हो। 3 दिनसम्म महोत्सवमा थाइल्यान्ड, कम्बोडिया, चीन लगायतका 50 मुलुकका भिक्षुहरूका साथै बौद्ध धर्मावलम्बीहरूको उपस्थिति रहेको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले सडकमा व्यक्त असन्तुष्टिका आवाजहरूलाई सम्बोधन गर्न समयमा नै आवश्यक कानून बनाउनु पर्नेमा जोड दिनुभएको छ। सभाको 18औं अधिवेशनमा शुभारम्भमा आज राष्ट्रिय सभामा मन्तव्य व्यक्त गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले समयमै कानून निर्माण गर्न नसक्दा ऐन कानूनको माग गर्दै सडकमा आन्दोलन भइरहेको भन्दै सडकमा व्यक्त असन्तुष्टिका आवाजहरूलाई सम्बोधन गर्न समयमा नै आवश्यक कानून बनाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले नेपाली जनताको ठूलो त्याग र बलिदानबाट प्राप्त व्यवस्था र संविधानकै विरुद्धमा देखिएका गतिविधिहरूलाई नजिकबाट नियालिरहेको भन्दै यस सन्दर्भमा सिंगो राष्ट्रिय सभा नै गम्भीर बन्न आवश्यक रहेको धारणा राख्नु भएको छ। अध्यक्ष दाहालले निर्माण गर्नुपर्ने कानूनहरू यथासम्भव टुङ्ग्याउन र नागरिक समस्या सम्बोधन गरी सुशासन कायम गर्न सबैको पहल कदमी र साझा प्रतिबद्धता आवश्यक रहेको समेत बताउनु भएको छ।
उहाँले सडकमा मुखरित विषयवस्तु र जनताले अपेक्षा गरे बमोजिम सेवा प्रवाह लगायतका विषयमा गम्भीर ढंगले विचार विमर्श गरी निष्कर्षमा पुग्न सबैका जिम्मेवार र कर्तव्य भएको जिकिर गर्नुभएको छ।
व्यक्त असन्तुष्टिका आवाजहरूलाई सम्बोधन गर्न हामीले निर्माण गर्नुपर्ने कानुनहरू यथासम्भव टुङ्ग्याउन र नागरिक समस्या सम्बोधन गरी सुशासन कायम गर्न सबैको पहल कदमी र साझा प्रतिबद्धता आवश्यक छ। सडकमा मुखरित विषयवस्तु र जनताले अपेक्षा गरे बमोजिम सेवा प्रवाह लगायतका विषयहरूमा गम्भीर ढङ्गले विचार विमर्श गरी निष्कर्षमा पुग्नु हाम्रो जिम्मेवारी र कर्तव्य हो। यसै सन्दर्भमा प्रतिनिधि सभामा विचाराधीन विधेयकहरूमध्ये मुख्यतः प्रशासनिक सङ्घीयतालाई मार्गदर्शन र सबलीकरण गर्न योगदान गर्ने सङ्घीय निजामती सेवा विधेयक 2080, विद्यालय शिक्षा विधेयक 2080, नेपाल प्रहरी विधेयक 2081 लगायत अन्य कतिपय महत्त्वपूर्ण विधेयकहरू राष्ट्रिय सभामा प्राप्त हुनासाथ प्राथमिकताका साथ कारबाही अगाडि बढ्ने र समयमै सभाबाट पारित हुने विश्वास लिएको छु।
उहाँले संघीय निजामती सेवा विधेयक 2080, विद्यालय शिक्षा विधेयक 2080, नेपाल प्रहरी विधेयक 2081 लगायत अन्य महत्वपूर्ण विधेयकहरू राष्ट्रिय सभामा प्राप्त हुन साथ प्राथमिकताका साथ कारबाही अगाडि बढ्ने र समयमै सभाबाट पारित हुने विश्वास व्यक्त गर्नुभएको छ। चालु अधिवेशनमा देशको समग्र विकासका लागि सरकारको नीति र विधि मार्फत निर्देशित गरी जनताको जीवनस्तर उकास्न राष्ट्रिय सभा सदस्यहरूले महत्वपूर्ण भूमिका खेल्ने उहाँले बताउनु भएको छ। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश महतले प्रधानमन्त्रीको भूमिका प्रभावकारी हुन नसकेको बताउनु भएको छ। प्रेस युनियन दाङले आज घोराईमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले दुई ठूला राजनीतिक शक्तिहरू मिलेर बनेको सरकारले जनताका गुनासोलाई अपेक्षाकृत रूपमा सम्बोधन गर्न नसकेको भन्दै प्रधानमन्त्रीले आफ्नो भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको छ। नेता महतले सडकमा चलिरहेको शिक्षक आन्दोलन, गभर्नर नियुक्ति, सुशासन कायम लगायतका विषयमा प्रधानमन्त्रीले सन्तुलन मिलाउन नसकेको, समन्वय र सहकार्य समेत नगरेको आरोप लगाउनु भएको छ। उहाँले सक्षम, योग्य र अर्थतन्त्रलाई मार्ग निर्देश गर्ने गभर्नर नियुक्त हुनुपर्ने पक्षमा नेपाली कंग्रेस रहेको भन्दै प्रधानमन्त्रीकै कारण गभर्नर नियुक्तिमा विलम्ब भएको समेत बताउनु भएको छ। सरकारले चाहे अनुसार काम गर्न नसक्दा जनतामा निराशा बढेको भन्दै उहाँले राजनीतिक नेतृत्वले अनावश्यक आश्वासन बाँड्दै हिँड्न नहुने समेत बताउनु भएको छ। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले 7 बुँदे सहमति कार्यान्वयन गर्न कंग्रेस एमालेलाई दबाब दिनुपर्ने बताउनु भएको छ। स्याङ्जा पत्रकार समाज नेपालले हिजो काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सरकार कहिले ढल्छ होइन, 7 बुँदे कहिले कार्यान्वयन हुन्छ भन्ने प्रश्न नेताहरूलाई गर्न पत्रकारहरूलाई आग्रह समेत गर्नुभएको छ। इतिहासमा अहिलेसम्मकै बलियो सरकार अहिलेको सरकार भएको हुँदा सरकार ढल्ने परिकल्पना समेत गर्न नसकिने उहाँले बताउनु भएको छ। उहाँले देशलाई स्थायित्व प्रदान गर्न अहिलेको सरकार बनेको भन्दै जनताको पक्षमा काम नगर्ने छुट यो सरकारलाई नभएको धारणा राख्नु भएको छ। उपसभापति गुरुङले विद्यालय शिक्षा ऐनलाई छिटो अघि बढाउन संसदीय समितिले तत्परताका साथ काम गरिरहेको भन्दै शिक्षकहरूले आन्दोलन रोकेर उचित वातावरण बनाउनु पर्ने बताउनु भएको छ। उहाँले देशको समग्र शिक्षा क्षेत्र मिलाउन कानून बनाउँदा सबैको राय समेटेर बनाउनु पर्ने भएकोले शिक्षा ऐन आउन अलि ढिला भएको समेत बताउनु भएको छ।
गठबन्धन गर्दै गर्दाको सात बुँदाको कारणले पनि हामी बलिया छौँ। यति बलियो सरकारलाई आज पनि ढल्छ भनेर लेखिदिएछ। लेख्ने त फेरि हाम्रै पत्रकार साथीले नै हो। भोलि उठ्यो हेऱ्यो फेरि सरकार ढल्छ भनेर लेखिदिया हुन्छ। अनि हामीहरूले सरकार ढल्दैन भनेर उत्तर दिनु परेकै छ। हुँदा हुँदा प्रधानमन्त्रीज्यू आफैले पनि उत्तर दिइरहनुहुन्छ सरकार ढल्दैन भनेर। हेर्नुहोस्, सरकार ढल्छ सरकार ढल्दैन यो बहसको विषय नै होइन। बहसको विषय हामीले त्यतिखेर बनाएको सात बुँदे सम्झौता गरेको सात बुँदे सम्झौताको कार्यान्वयनको बारेमा तपाईँले प्रश्न उठाउनुहोस् न बरु हामीलाई।
उहाँले राज संस्थाको माग गर्दै भइरहेको आन्दोलनको कुनै औचित्य नरहेको समेत जिकिर गर्नुभएको छ। नेकपा एमालेका सांसद ठाकुर गैरेले पूर्व राजा ज्ञानेन्द्र शाहको संवाद सचिव डाक्टर फणीन्द्र राज पाठकलाई कारवाही गर्न माग गर्नुभएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा उहाँले सो माग गर्नुभएको हो। उहाँले संवाद सचिव पाठकका नाममा जारी भएको समवेदना सन्देश संविधान विपरीत आएको भन्दै कारवाही गर्न माग गरेको बताउनु भएको छ। सांसद गैरेले नेपालको संविधानमा श्री 5 महाराज धीराज भन्ने शब्द कहाँ छ भन्ने प्रश्न गर्दै कानूनी राज्य र संविधानको उपहास गर्ने संवाद सचिव डाक्टर पाठक र पूर्व राजा शाहलाई संविधान र कानून अनुसार तत्काल कारवाही गर्न माग गर्नुभएको छ।
यो आतंकवाद विरुद्धमा नेपाल छ, यसप्रति स्वयं हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भारतका प्रधानमन्त्रीज्यूलाई फोन गरेर ध्यानाकर्षण र संवेदना व्यक्त गरिसक्नु भएको हामीले समाचारमा सुनेका छौँ। तर सभामुख महोदय, हिजो 13 गते एउटा अत्यन्त लज्जास्पद र संविधान विपरीतको एउटा वक्तव्य आयो। डाक्टर फणीन्द्रराज पाठक संवाद सचिवको नामबाट प्रकाशित भएको वक्तव्य, त्यसको हेडलाइनमा लेखिएको छ सभामुख महोदय, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट बक्सेको संवेदना सन्देश। म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु सभामुख महोदय, नेपालको संविधान र नेपालको आजको व्यवस्थामा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्ने कहाँ छ? यो लेख्न कसरी सकिन्छ? यो कसरी सम्भव भयो? यो पाइन्छ कि पाइँदैन? यो संसदको सर्वोच्चता, संविधानको सर्वोच्चता र कानुनी राज्यको उपहास गर्न पाइन्छ कि पाइन्न?
सांसद गैरेले गत चैत्र 15 गते पत्रकारलाई घरमा आगो लगाएर मार्न लगाएको प्रति कुनै जिम्मेवारी नलिने, विमानस्थलमा आगो लगाउने दुस्साहस गर्ने, सुरक्षा निकायका जवानहरूलाई गाडीले कुल्चेर मार्न लगाएको प्रति जवाफदेही नभएको पूर्व राजा शाहलाई आरोप समेत लगाउनु भएको छ। पूर्व राजा शाहले भारतको जम्मू कश्मीर पहलगाममा भएको आतंककारी आक्रमणमा मारिएका नागरिकप्रति श्रद्धाञ्जली व्यक्त गर्न निकालेको वक्तव्यमा आफूलाई श्री 5 महाराज धीराज भनी उल्लेख गरेकोमा समेत उहाँले आपत्ति जनाउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादीको होहल्ला र रणनीति पूर्ण रूपमा असफल भइसकेको बताउनु भएको छ। हिजो काठमाडौँमा प्रेस सेन्टर नेपालको शपथ ग्रहण तथा पद हस्तान्तरण कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले गत चैत्र 15 गतेपछि राजावादीको होहल्ला र रणनीति पूर्ण रूपमा असफल भइसकेको र गणतन्त्रवादी सफल भएको दावी गर्नुभएको छ। उहाँले आउने दिनमा पनि वितण्डता मच्चिन सक्ने भएकाले प्रतिगामीहरूलाई खबरदारी गर्ने जिम्मेवारी सबैको भएको समेत उल्लेख गर्नुभएको छ। उहाँले अहिलेको सरकार सुशासनका विरुद्ध खडा गरिएको बिचौलियाको सरकार भएको समेत दोहोर्याउनु भएको छ। विद्यालयका लाखौं शिक्षकहरू निरन्तर आन्दोलनमा रहँदा पनि सरकारका नेतृत्व गैर जिम्मेवार ढंगले प्रस्तुत भएको उहाँले बताउनु भएको छ। उहाँले हिजो शिक्षकहरूलाई किन आन्दोलन नगरेको भनेर उस्काउने व्यक्ति अहिले प्रधानमन्त्रीको कुर्सीमा रहेको भन्दै प्रधानमन्त्रीले नै शिक्षकहरूलाई अपमानित गर्ने काम गरेको आरोप लगाउनु भएको छ।
यो कुरालाई पनि हामीले आउने दिनमा पनि फेरि विभिन्न वितण्डाहरू मच्चिन सक्छन्, त्यसको लागि जनतालाई सचेत गर्ने, प्रतिक्रियावादी प्रतिगामीहरूलाई खबरदारी गर्ने जिम्मेवारी पनि तपाईँ हाम्रो काँधमा छ। अहिले जो सरकार चलिराखेको छ त्यो सरकार सुशासनका विरुद्ध खडा गरिएको बिचौलियाहरूको सरकार हो भन्ने तपाईँ हामी सबै र अब त अलिकति पनि राजनीतिक विवेक राख्ने, ज्ञान राख्ने मान्छे सबैले पनि स्वीकार गर्न थालेका छन्। यो सरकार दलाल पुँजीपति, बिचौलिया र नोकरशाहहरूको हित गर्ने, भ्रष्टाचारीहरूको रक्षा गर्ने, राम्रो काम गर्नेहरूलाई प्रताडित गर्ने सरकार हो भन्ने कुरा राम्रैसँग स्थापित भइसकेको छ।
अध्यक्ष प्रचण्डले यथास्थितिवादीसँग र प्रतिगामी षड्यन्त्रका विरुद्ध प्रचार संयन्त्र मार्फत लड्नुपर्ने जिकिर गर्नुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले आफ्नो आयुभन्दा पनि उपलब्धिको चर्चा धेरै गर्न सरकारलाई चुनौती दिनुभएको छ। आज प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा उहाँले सो चुनौती दिनुभएको हो। उहाँले सरकार बजेट बनाउँदै गर्दा कार्यकर्ता र बिचौलियालाई खुसी पार्नेतर्फ उन्मुख भएको भन्दै आयुभन्दा पनि उपलब्धिको चर्चा धेरै गर्न सरकारलाई चुनौती दिनुभएको हो। उहाँले अहिलेको व्यवस्थाप्रति प्रहारका लागि यथेष्ट वातावरण बनाउने काम सरकारले गरेको आरोप लगाउनु भएको छ। उहाँले ठूला दलबीच सरकार बन्दा संविधान संशोधन लगायतका बुँदामा सहमति भए पनि त्यसलाई लत्याएको देख्दा वर्तमान सरकार बन्नुको उद्देश्य पुष्टि भइसकेको तर्क गर्नुभएको छ। झाले वर्तमान सरकार अझै धेरै गिरेको देख्न बाँकी रहेकाले यो सरकार अहिले ढल्न नहुने बताउनु भएको छ।
हामीलाई त्यो हामी खोज्दैछौँ। र अर्को कुरा, हामी अहिले बजेट बनाउने पूर्व सन्ध्यामा भएको बेलामा, बजेट अधिवेशनमा भएको बेलामा सरकारलाई एउटा सुझाव दिन चाहन्छु कि सबै देशको एउटा कन्ट्री स्ट्राटेजी हुन्छ। जस्तै भारतले 1968 पछि आफ्नो प्रशासनिक एकरूपतामा काम गर्यो, फिनल्यान्डले आफ्नो इनोभेसनमा काम गर्यो, जर्मनीले प्रडक्सनमा काम गर्यो, चाइनाले मास इकोनोमीमा काम गर्यो। यो सबै देशले एउटा कन्ट्री स्ट्राटेजी बनाएर अगाडि बढ्यो र काम गर्यो। यो बजेट बनाउने क्रममा कार्यकर्ता र बिचौलियालाई खुसी पार्नुको साटो कन्ट्री स्ट्राटेजी बनाएर एउटा देशको रणनीति बनाएर अबको 10 वर्षमा यहाँ पुग्नु छ भन्ने लक्ष्य सार्वजनिक गरेर र यो देशमा रहेको विज्ञहरूसँगको आवश्यक कन्सल्टेसन मिटिङ, आवश्यक।
उहाँले मुलुकको समृद्धिका लागि रणनीति तयार गरेर अघि बढ्नुपर्ने भए पनि सरकार त्यस अनुसार चल्न नसकेको आरोप लगाउनु भएको छ। जनता समाजवादी पार्टी जसपा नेपालको नगर र गाउँ समितिको अधिवेशनबाट नयाँ नेतृत्व निर्वाचित भएको बताएको छ। जस अन्तर्गत कोशी प्रदेशका 9 गाउँ समिति र 2 नगर समिति गरी 11 पालिका समितिको अधिवेशनबाट नयाँ नेतृत्व निर्वाचित गरिएको प्रचार विभागले जानकारी दिएको छ। जसमा ओखलढुङ्गा जिल्लाको माने भन्ज्याङ गाउँपालिकाको अधिवेशनबाट शेरबहादुर राईको अध्यक्षतामा 15 सदस्यीय गाउँ समिति निर्वाचित भएको बताएको छ भने प्रकाश राईको अध्यक्षतामा चिसङ्गढी गाउँपालिका र कुन्साङ शेर्पाको अध्यक्षतामा 21 सदस्यीय खिजी देम्बा गाउँ समिति निर्वाचित भएको बताएको छ। त्यसैगरी नरेश राईको अध्यक्षतामा 28 सदस्यीय भोजपुरको हतुवागढी गाउँ समिति र केबी चेम्जोङको अध्यक्षतामा 24 सदस्यीय पाँचथरको फाल्गुनन्द गाउँ समिति निर्वाचित भएको बताएको छ। त्यस्तै गरी अग्नि कुलुङको अध्यक्षतामा 15 सदस्यीय सोलुखुम्बुको महाकुलुङ गाउँ समिति निर्वाचित भएको छ भने योगेन्द्र साम्पाङ राईको अध्यक्षतामा धनकुटाको शहीद भूमि गाउँ समितिको नयाँ नेतृत्व निर्वाचित भएको जनाएको छ। उता मोरङको जहदा गाउँपालिका र बुढीगंगा गाउँपालिकाका ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका र सुनसरीको इनरुवा नगर अधिवेशनबाट नयाँ नेतृत्व निर्वाचित गरिएको पनि बताएको छ। आन्दोलनरत शिक्षक र प्रहरीबीच नयाँ बानेश्वरमा झडप भएको छ। बिजुली बजार नयाँ बानेश्वर सडक खण्डमा भेला भएर प्रदर्शनमा उत्रिएका शिक्षकहरूलाई प्रहरीले रोक्न खोज्दा झडप हुँदा 15 जना घाइते भएको बताएको छ। शिक्षकहरूले निषेधित क्षेत्र तोड्ने प्रयास गरेपछि प्रहरीले रोक्न खोजेको थियो। सोही क्रममा आक्रोशित भिडबाट प्रहरीमाथि ढुङ्गा मुढा प्रहार भएको प्रहरीले जनाएको छ। शिक्षकको प्रदर्शनमा घुसपैठ भएका केही व्यक्तिहरूले प्रहरीमाथि ढुङ्गा मुढा गरेको शिक्षकको भनाइरहेको छ। शिक्षक र कर्मचारी मैत्री ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले गत चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका छन्। सरकारी शिक्षकहरूको आन्दोलन निरन्तर जारी भएकाले नयाँ शैक्षिक सत्रको भर्ना अभियान, एसईको उत्तर पुस्तिका परीक्षण र कक्षा 12 को वार्षिक परीक्षा समेत प्रभावित भएको छ। वैशाख 11 गते हुने भनिएको कक्षा 12 को परीक्षा वैशाख 21 गतेसम्मका लागि स्थगित गरिएको छ। प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औंसीका दिनमा जन्मदाता आमालाई सम्मान गरी मनाइने आमाको मुख हेर्ने पर्व आज देशभर आमालाई मिठा मिठा खानेकुरा खान दिई श्रद्धा भक्ति साथ मनाइएको छ।
शास्त्रमा पण्डित, आचार्य र पिता भन्दा पनि ठुली मानिएकी आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर गर्ने तथा उहाँबाट शुभ आशीर्वाद थाप्ने दिनका रूपमा यो पर्वलाई लिने शास्त्रीय परम्परा अनुसार मनाइने गरिन्छ। छोराछोरीले आज बिहानै उठी नुहाएर आफ्नै आमालाई राम्रा राम्रा लुगा लगाउने र मिठा मिठा तागतिला खानेकुरा खान दिई आशीर्वाद थाप्ने चलन रहेको छ। आमा नभएकाहरू भने आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सिधा दान सहित भोजन गराई दिवंगत आमा र उहाँले गरेका महान एवं कष्टकर काम सम्झने गर्दछन्। सनातन वैदिक शास्त्रमा प्रत्येक नरनारीले जीवनमा देव ऋण, मनुष्य ऋण र पितृ ऋण तिर्नुपर्छ भनिएका छन्। जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठूला एवं प्यार हुन् भनी आमा र जन्मभूमिको महत्व दर्शाएको समेत नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताउनु भएको छ। दिवंगत आमाका नाममा श्रद्धा भक्ति साथ तर्पण, पिण्डदान र सिधादान समेत गरिन्छ। वैशाख कृष्ण औँसीका दिन दिवंगत आमाले आश गर्ने भएकाले तर्पण, पिण्डदान र सिधादान सहित श्राद्ध गरे खुसी भई आशीर्वाद दिने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद भट्टराईले बताउनु भएको छ। यस अवसरमा चन्दागिरी नगरपालिका स्थित मातातीर्थमा आज मेला समेत लागेको छ। बिहानैदेखि नै मातातीर्थमा ठूलो संख्यामा भक्तजनहरूको घुइँचो समेत लागेको छ। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी कानून न्याय तथा मानव अधिकार समितिको प्रतिवेदन प्रतिनिधि सभा समक्ष पेश गरिएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा समितिको सभापति विमला सुवेदीले उक्त प्रतिवेदन पेश गर्नुभएको हो। सो विधेयकमा राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग लगायत अन्य आयोग सम्बन्धी ऐनमा विद्यमान संविधान प्रतिकूलका प्रावधानहरू संशोधन गर्ने उल्लेख गरिएको छ। शिक्षा ऐन, विदेशी विनिमय ऐन, स्थानीय प्रशासन ऐन, बोनस ऐन, जन्म मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता ऐन, नेपाल विद्युतीय प्राधिकरण ऐन लगायतका ऐनहरूलाई संघीयता अनुकूल बनाउने प्रावधान पनि विधेयकमा समावेश गरिएका छन्। नेपाल भारत मैत्री संघ गण्डकी प्रदेशबाट संगठन विस्तारको अभियान सुरु गरिएको छ। संघको गण्डकी प्रदेश अध्यक्ष एवं केन्द्रीय उपाध्यक्ष हरिराम पौडेलको नेतृत्वमा संगठन विस्तारको अभियानमा वैशाख 11 गतेबाट सुरु गरिएको बताएको छ। सो अभियान अन्तर्गत पर्वत जिल्लामा पर्ने शालिग्राम उपशाखामा संघका सदस्यहरूबीच भेटघाट, छलफल तथा परामर्श समेत गरिएको बताएको छ। यसैबीच नेपाल भारत मैत्री संघ पर्वत जिल्लाको रानीपानी स्थित नेपाल तारा माध्यमिक विद्यालयमा आयोजना गरिएको स्वागत तथा सम्मान कार्यक्रममा नेपाल र भारत बीचको सम्बन्ध र मैत्री संघको भूमिकाको बारेमा छलफल समेत गरिएको थियो भने संघको भावी योजनाको बारेमा समेत चर्चा गरिएको बताएको छ। नेपाली कंग्रेसको सांसद माया राई पक्राउ गरेको सूचना प्रतिनिधि सभाका सदस्यहरूलाई जानकारी गराएको छ। आज प्रतिनिधि सभा बैठकमा उपसभामुख इन्दिरा राणाले राई पक्राउको सूचना पढेर सुनाउनु भएको हो। स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका अध्यक्ष एवं सञ्चालक गीतेन्द्र बाबु राई समेत भएको ठगी र संगठित अपराध सम्बन्धी कसुर मुद्दामा भागी फरार रहेका प्रतिवादी माया राईलाई अनुसन्धानको क्रममा पक्राउ गरिएको सूचनामा उल्लेख छ। वैशाख 13 गते बुढा नीलकण्ठ नगरपालिका 10 कपन स्थितबाट राईलाई पक्राउ गरी प्रहरीको हिरासतमा राखी थप अनुसन्धान भइरहेको समेत सूचनामा उल्लेख छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा संलग्न रहेको आरोपमा प्रहरीले सांसद राईलाई शनिबार पक्राउ गरेको थियो। नेपाली कंग्रेसका नेता एवं राज्यमन्त्री तीर्थराम डंगोलको 77 वर्षको उमेरमा निधन भएको छ। लामो समयदेखि मृगौलाको उपचार गराइरहनुभएका डंगोलको शुक्रबार राति सिनामंगल स्थित केएमसी अस्पतालमा निधन भएको हो। उहाँको पार्थिव शरीरलाई हिजो कंग्रेस पार्टी केन्द्रीय कार्यालय सानेपामा श्रद्धाञ्जलीका लागि राखिएको थियो। सो क्रममा कंग्रेसका सभापति शेरबहादुर देउवाले स्वर्गीय डंगोलको पार्थिव शरीरमा पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो भने अन्य नेता, कार्यकर्ता तथा शुभेच्छुकले श्रद्धाञ्जली अर्पण गरेका थिए।
नेपाल विद्यार्थी संघका संस्थापक सदस्य समेत रहनुभएका स्वर्गीय डंगोल विक्रम सम्वत 2043 सालमा काठमाडौँ नगरपालिकाको उपप्रमुखमा निर्वाचित हुनुभएको थियो। स्वर्गीय डंगोल 2056 को आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 7बाट प्रतिनिधि सभाको सदस्यमा निर्वाचित र 2064मा संविधान सभाको सदस्य हुनुहुन्थ्यो। निरङ्कुश राजतन्त्रको अन्त्य र लोकतन्त्र बहालीका लागि भएको ऐतिहासिक जनआन्दोलन 2062-63मा काठमाडौँ जिल्लाका उपसभापतिको हैसियतले काठमाडौँ जिल्लाबाट उहाँले जनआन्दोलनको नेतृत्व गर्नुभएको थियो। नेपालमा लोकतन्त्र स्थापना र पुनर्स्थापना तथा विभिन्न संघर्ष र आन्दोलनहरूका क्रममा उहाँले पटक पटक जेल जीवन समेत बिताउनु भएको थियो। अब अर्थ समाचार। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले दिगो आर्थिक विकास र पूर्वाधार परियोजनामा दीर्घकालीन लगानी सुनिश्चित गर्न वैकल्पिक विकास वित्त परिचालन आवश्यक रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबार बसेको बैठकमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले वर्तमान वित्तीय स्रोतको अभाव पूर्ति गर्दै राष्ट्रिय प्राथमिकताका परियोजनाहरूमा स्रोत जुटाउन आवश्यक रहेको र यसलाई कानूनी आधार दिन विधेयक ल्याएको समेत बताउनु भएको छ। उहाँले पूर्वाधार क्षेत्र तथा परियोजनाको पहिचान, प्राथमिकीकरण, पूर्वाधारमा लगानीका लागि आवश्यक पर्ने आन्तरिक स्रोत लगायतलाई समेट्ने गरी विधेयक आएको समेत बताउनु भएको छ। अर्थमन्त्री पौडेलले वैकल्पिक विकास वित्तका स्रोतहरूको परिचालन गर्न र यसको माध्यमबाट रोजगारी सिर्जना गर्न समेत विधेयक जरुरी रहेको बताउनु भएको छ। उहाँले नेपालको पूर्वाधार क्षेत्रमा वार्षिक 2 खर्बदेखि 3 खर्ब मात्र लगानी भइरहेको अवस्था रहेकोले लगानीको आवश्यकता र स्रोतको उपलब्धका बीच रहेको कमी परिपूर्ति गर्न वैकल्पिक वित्तका स्रोत खोज्न विधेयक ल्याएको पौडेलले उल्लेख गर्नुभएको छ।
सरकारले सोह्रौँ योजनामा लिएको दीर्घकालीन राष्ट्रिय लक्ष्यमा 40,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य राखेको छ। यस लक्ष्यअनुसार विद्युत उत्पादन, प्रसारण तथा वितरण प्रणालीको स्तरोन्नति, विस्तार र पहुँच पुर्याउन करिब ठुलो मात्रामा रकमको आवश्यकता पर्ने देखिन्छ। साथै औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, स्मार्ट सिटी, नगर विकास, पर्यटन विकासका योजना, सडक, सिँचाइ, खानेपानी, विमानस्थल निर्माण लगायतका क्षेत्रमा पनि ठुलो लगानीको आवश्यकता छ। समष्टिगत रूपमा दिगो पूर्वाधार विकासमा कार्य गर्नुपर्ने यथार्थतालाई मध्यनजर गरी पूर्वाधारका क्षेत्र तथा परियोजनाको पहिचान, प्राथमिकीकरण, पूर्वाधारमा लगानीको लागि आवश्यक पर्ने आन्तरिक स्रोत, वैदेशिक लगानी तथा विभिन्न वित्तीय उपकरणहरूको यथोचित प्रयोग, संस्थागत संरचना, अनुगमन तथा मूल्याङ्कन सम्बन्धी सम्पूर्ण विषयलाई समेट्ने गरी वैकल्पिक विकास वित्तका स्रोतहरूको पहिचान गर्न तथा यसको माध्यमबाट रोजगारी प्रवर्धन, दिगो आर्थिक विकास र पूर्वाधार परियोजनामा दीर्घकालीन लगानी सुनिश्चित गर्न र वर्तमान वित्तीय स्रोतको अभाव पूर्ति गर्दै राष्ट्रिय प्राथमिकताका आयोजनाहरूमा स्रोत जुटाउन आवश्यक रहेको र।
उच्च आर्थिक प्रतिफल दिने, रोजगारीको थप अवसर सिर्जना गर्ने वा मुलुकको आर्थिक विकास गर्न सहयोग पुर्याउने आयोजनामा वैकल्पिक विकास वित्त परिचालन हुने गरी विधेयक ल्याएको अर्थ मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र सुरक्षा परिषद युएनएससीले 22 अप्रिलमा जम्मू कश्मीरमा भएको आतंकवादी आक्रमणको कडा निन्दा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। संयुक्त राष्ट्र सुरक्षा परिषद न्यायले सो हमलाको निन्दा गर्दै न्यायिक छानबिन गर्न समेत माग गरेको बताएको छ। सो आक्रमणबाट 26 जनाको मृत्यु भएको थियो भने कैयौं घाइते भएका थिए। काउन्सिलका अध्यक्ष फ्रान्सका जेरोम बेनाफन्टले पीडित भारत र नेपाल सरकार तथा पीडित परिवारप्रति समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्नुभएको छ। आक्रमणले विश्वव्यापी आक्रोश निम्त्याएको जनाउँदै युएनएससीले अपराधीहरूलाई न्यायको कटघरामा ल्याउन समेत जोड दिनुभएको छ। आतंकवाद विश्वव्यापी शान्ति र सुरक्षाका लागि खतरा भएको समेत परिषदले उल्लेख गरेको छ। कुनै पनि निर्दोष नागरिकहरूलाई लक्षित गरी आक्रमण गर्न नहुने विषयमा जोड दिँदै जम्मू र कश्मीरको द्वन्द्वको प्रभावले आतंकवादी गतिविधिहरूमा बढ्दो अन्तर्राष्ट्रिय चिन्ता थपिएको समेत जनाएको छ। न्याय सुनिश्चित गर्न अन्तर्राष्ट्रिय कानून र विद्यमान सुरक्षा परिषदको प्रस्ताव अन्तर्गत सहयोग गर्न सबै राष्ट्रलाई आग्रह समेत गरिएको छ।
संयुक्त राष्ट्र सुरक्षा परिषदले मानव अधिकार र मानवीय दायित्वहरू लगायत अन्तर्राष्ट्रिय कानूनको आधारमा आतंकवादसँग लड्न सदस्य राष्ट्रहरूलाई आग्रह गरेको छ। अब खेल समाचार। राष्ट्रिय किक बक्सिङ संघ नेपाल भक्तपुर जिल्ला समितिको आयोजनामा भक्तपुरमा राष्ट्रव्यापी किक बक्सिङ प्रतियोगिता हुने भएको छ। नेपाल किक बक्सिङ संघ भक्तपुर जिल्ला समितिले हिजो पत्रकार सम्मेलन गर्दै सो कुराको जानकारी दिएको हो। संघले यही वैशाख 19 र 20 गते राष्ट्रव्यापी किक बक्सिङ प्रतियोगिताको आयोजना गरेको जनाएको छ। प्रतियोगितामा सातै प्रदेशका 20 भन्दा बढी जिल्लाहरूबाट विभिन्न क्लबका गरी 120 भन्दा बढी खेलाडीहरूको सहभागिता रहने संघका अध्यक्ष कृष्ण राम जाकी बन्जारले बताउनु भएको छ। प्रतियोगितामा 11वटा तौल तथा वर्गगत प्रतिस्पर्धाहरू सञ्चालन गर्ने आयोजकले जनाएको छ, जसमा पुरुषतर्फ 51 केजी, 54 केजी, 63.5 केजी, 75 केजी र खुल्ला तौल वर्गमा प्रतिस्पर्धा हुने अध्यक्ष जाकी बन्जारले जानकारी दिनुभएको हो। त्यस्तै महिलातर्फ 52, 57, 60 केजी र खुल्ला तौल वर्गमा खेल सञ्चालन हुने उहाँले बताउनु भएको छ।
प्रशिक्षक दिन सक्ने र भविष्यमा अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाल प्रतिनिधि गर्न सक्षम बनाउने उद्देश्य राखिएको छ। हाल सम्पन्न 19औं एसियाली खेलकुद वाङजाउ चीनमा ऐतिहासिक रूपमा किकबक्सिङलाई आगामी 20औं एसियाली खेलकुद समावेश गरिने घोषणा भएको सन्दर्भमा यो प्रतियोगिता नेपालमा सम्भावशील खेलाडी र आगामी एसियाली खेलकुदको लागि तयार गर्ने महत्त्वपूर्ण अवसरकोमा लिएको छु। यस प्रतियोगिता नेपालको सातै प्रदेशहरूमा 20 भन्दा बढी जिल्लाहरूबाट विभिन्न क्लब गरी करिब 120 जना खेलाडीहरू सहभागिता रहने अनुमान गरिएको छ।
प्रतियोगितामा सहभागी खेलाडीहरूलाई स्वर्ण, रजत र काँस्य पदक प्रदान गरिने र उत्कृष्ट प्रदर्शन गर्ने टिमलाई विशेष ट्रफी प्रदान गर्ने आयोजकले जनाएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। चौथो एसियाली बौद्ध सांस्कृतिक महोत्सवको प्रधानमन्त्री ओलीद्वारा उद्घाटन। विश्व शान्ति स्थापनाका लागि बुद्धका विचार उत्तिकै सान्दर्भिक रहेको विचार व्यक्त। प्रधानमन्त्रीको भूमिका प्रभावकारी नभएको कंग्रेस नेता महतको आरोप। जनताका गुनासालाई प्रभावकारी बनाउनु पर्नेमा जोड। पूर्व राजा ज्ञानेन्द्र शाहका संवाद सचिव पाठकलाई कारबाही गर्न एमाले सांसद गैरेको माग। संविधान विपरीत पूर्व राजाको नाममा समवेदना सन्देश जारी गरेको आरोप। कश्मीरमा भएको आतंकवादी आक्रमणको संयुक्त राष्ट्र सुरक्षा परिषदद्वारा कडा निन्दा। सो आक्रमणको न्यायिक छानबिन गरी कारबाही गर्न माग। र राष्ट्रव्यापी किक बक्सिङ प्रतियोगितामा भक्तपुरमा हुँदै वैशाख 19 र 20 गते हुने सो खेलमा 120 खेलाडीको सहभागिता हुने संघद्वारा जानकारी। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।